भएर मर्ला भनेर पुरा यता आइयो। म फेरि जहिले पनि यता यो भ्यू पनि देखिरहेको हुन्छु।
ल गाइज, आजको मेरो काम भनेको यही हो है, अरू केही छैन।
अर्गानिक।
अर्गानिक। तिन चारवटा अरिङ्गालले टोके प्रोटिन।
आज पनि देखिहाल्नु भयो। फेरि आज पनि म कहाँ छु भनेर अस्ति नै बासी बर्थडे विस गरेको ठाउँमै छु, हेर्नुहोस् यताउता होइन। जहिले पनि म पराए बाहिर सर्लक्क निस्किने बित्तिकै हेरेको छु कि पहिला पराए मैले सर्लक्क यतातिर यो भ्यू हेरिहाल्छु। आज चाहिँ मौसम चाहिँ पुरा क्लियर छ, यता उता पुरा अलिअलि उस देखिरहेको अलिअलि। हिजो नगरपालिकातिर गएँ, त्यही भएर मैले चाहिँ हतार हतारमा थियो, त्यही भएर म खासमा त्यो भिडियो बनाउन सकेन भन्दा नि हतारले गर्दा म भिडियो बनाउनु पाएन कि, भिडियो बनाउनु पाएन। त्यहाँपछि फेरि बेलुका आइयो अरिङ्गाल काट्ने भनेर पुरा अरिङ्गाल काटेर निस्केको मान्छे पुरा रुखमा सबै यताउता गरेर सबै व्यवस्था गरिसकेपछि पछि लास्टमा रुखमा चढ्ने बेलामा अन्त पुरा यता भैँसी बिरामी भएर मर्ला भनेर पुरा यता आइयो। म फेरि जहिले पनि यता यो भ्यू पनि देखिरहेको हुन्छु। यतातिर चाहिँ यस्तो रहेछ, अनि यता पल्तिर चाहिँ राम्रो छ कि फेरि आज। अनि त्यही भएर म चाहिँ यताउता यताउता गर्दै राति तपाईँको कति 11-12 बजीतिर यहाँ आएँ। र आज चाहिँ म स्कुल पनि हेर्नु होला, यतापट्टि हेर्ने, यतापट्टिको फेरि यस्तो छ भ्यू।
ल गाइज, स्कुल गएर पनि आएर पनि नि, हिजो अरिङ्गाल काटेर पनि नि, हिजो थियो 5-6वटा पाना जति।
ल आज क्लियर छ भ्यू।
ल गाइज, आजको मेरो काम भनेको यही हो है, अरू केही छैन।
मैले भिडियो बनाउनु पाएन किनकि राति पोल्न गएको, राति भिडियो आफै पोल्न
अर्गानिक।
अर्गानिक।
पर्ने, त्यहाँ अन्त आफूले भिडियो बनाउनु सकेन।
तिन चारवटा अरिङ्गालले टोके प्रोटिन।
तर आज चाहिँ मैले यो पहाडहरू चाहिँ लगाइ स्कुल गएर पनि आएर पनि नि, हिजो अरिङ्गाल काटेर पनि नि, हिजो थियो 5-6वटा पाना जति।
बसेर आज चाहिँ यहाँ उ गरिरहेको छु कि आर्ट गरिरहेको छु। यहाँ दुई चारवटा ए तिनवटाको छ, खास आज चारजनाको गर्नुपर्ने हो।
तर त्यो मैले भिडियो बनाउनु पाएन किनकि राति पोल्न गएको, राति भिडियो आफै पोल्न पर्ने, त्यहाँ अन्त आफूले भिडियो बनाउनु सकेन।
बल्ल यो फिनिस हुनु हुन आँटिहाल्यो। यहाँ कस्तो छ गाइस,
तर आज चाहिँ मैले यो पहाडहरू चाहिँ र म चाहिँ यहाँ उमा बसिरहेको छु यो खोरमा, खोरको पनि छतमा आयो, किनकि यहाँ बर्खामा पानी परिरहेको बाहिर, अनि कहिले फेरि घाम चर्को लागिरहन्छ, त्यही भएर अघि बारीमा गएर यसो गोरेर आएको, यहाँ त पानी पऱ्यो, फेरि यहाँ आएर फेरि अब फेरि यसलाई सुरुवात गर्नु पऱ्यो, एकछिन बनाइदिन्छु।
यस्तो भएको। आज चाहिँ यहाँ उ गरिरहेको छु कि आर्ट गरिरहेको छु। यहाँ दुई चारवटा ए तिनवटाको छ, खास आज चारजनाको गर्नुपर्ने हो। बल्ल यो फिनिस हुनु हुन आँटिहाल्यो। यहाँ कस्तो छ गाइस, यस्तो भएको। यहाँ टक्क लगाएर
म चाहिँ यहाँ उमा बसिरहेको छु यो खोरमा, खोरको पनि छतमा आयो, किनकि यहाँ बर्खामा पानी परिरहेको बाहिर, अनि कहिले फेरि घाम चर्को लागिरहन्छ, त्यही भएर अघि बारीमा गएर यसो गोरेर आएको, यहाँ त पानी पऱ्यो, फेरि यहाँ आएर फेरि अब फेरि यसलाई सुरुवात गर्नु पऱ्यो, एकछिन बनाइदिन्छु।
अल्छी लाग्छ, बनाइदिनु त बनाइदिनु त त्यही पनि भनिरहेको हुन्छ नि। एउटा दुइटाको चाहिँ बनाइरहेको हुन्छु झुकिएको बेलामा, त्यो गाइस। अब दुई चार दिन बिदा छ फेरि स्कुल, तर यतातिर बसिन्छ होला आनन्दले घरतिर। दुई चार दिन पछाडि फेरि टक्क लगाएर
माथि हिँड्नुपर्छ, फेरि त्यही सम्झिँदै अल्छी लाग्छ, त्यही गाइस।
अल्छी लाग्छ, बनाइदिनु त बनाइदिनु त त्यही पनि भनिरहेको हुन्छ नि।
अब दुई चार दिन घरतिरको अब मकै बारी यताउति देखाउनु पर्ने जस्तो मानिरहेको छु भिडियोमा।
एउटा दुइटाको चाहिँ बनाइरहेको हुन्छु झुकिएको बेलामा, त्यो गाइस।
अब दुई चार दिन बिदा छ फेरि स्कुल, यतातिर बसिन्छ होला आनन्दले घरतिर।
आजलाई भिडियो चाहिँ यतितिर व्यवस्था गरिदिन्छु गाइस। अब भोलिबाट मकै बारी नै देखाउँछु होला जस्तो लागिरहेको छ सायद, या नाचो हेर्न गएको देखाइदिन्छु।
दुई चार दिन पछाडि फेरि माथि हिँड्नुपर्छ, फेरि त्यही सम्झिँदै अल्छी लाग्छ।
ल ल बाई बाई गाइस। नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानेर राखिदिने।
त्यही गाइस। अब दुई चार दिन घरतिरको अब मकै बारी यताउति
अब तिज आइसक्यो, अब तिजमा नाचो हेर्ने त अलिअलि हुनै होला, देखाउनु पर्ने जस्तो मानिरहेको छु भिडियोमा। आजलाई भिडियो चाहिँ यतितिर व्यवस्था गरिदिन्छु गाइस। अब भोलिबाट मकै बारी नै देखाउँछु होला जस्तो लागिरहेको छ सायद, या नाचो हेर्न गएको देखाइदिन्छु। ल ल बाई बाई गाइस। नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानेर राखिदिने। अब तिज आइसक्यो, अब तिजमा नाचो हेर्ने त अलिअलि हुनै होला,